न्यु रोडतिर छु म अहिले। न्यु रोडको बजारमा यस्तो छ दशैंको दिन न्यु रोड चाहिँ। विशाल बजार लेफ्ट साइडमा, राइट साइडमा ड्रिम्स अफ गार्डन, त्यसपछि अहिले ठमेल पनि ल यस्तो। यहाँ चाहिँ अलिकति केयरफुल भएर चलाउनु पर्छ। यहाँ कता कता फेरि वान वे छ। ल यो रहेको छ ठमेलको दृश्य। मान्छेहरू चाहिँ बाहिर निस्केर यसो यस्तो आजको दृश्य ठमेल बजार। र अहिले म माइती घरमा आइपुगेको छु। माइती घरबाट एक युटर्न लिएर चाहिँ फेरि सिंहदरबारको रोड हुँदै हेलो एभ्रिवान, हेलो एभ्रिवान, नमस्ते सबैलाई। हेलो एभ्रिवान, ह्याप्पी दसैँ सबैलाई। सो आज चाहिँ म यो दशैंको टिकाको दिन यो बौद्धतिरबाट ठमेल नयाँ बजारसम्म जाँदैछु। बाटो यसो अब खाली छ, कस्तो छ भनेर पनि हेर्नलाई र यसो हल्का राइड गरौँ भनेर म निस्किसकेको छु। सो होपफुली यो भिडियो हेरेर यसो तपाईँहरूलाई मन पर्यो भने चाहिँ लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला, स्पेसली सब्सक्राइब गरिदिनु होला। आज चाहिँ मैले यो ओस्मो पकेट 3 को क्यामेरालाई चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले हेलमेटमा राखेर चाहिँ अलिकति ट्राई गरेछु कस्तो हुन्छ भनेर। हेर्दै जाउँ। अहिलेसम्म चाहिँ ठिकै छ, राम्रो चलिरहेको आएको छ। म चाहिँ यहाँबाट चाबेल हुँदै, चाबेलबाट गौशाला बानेश्वर हुँदै रत्न पार्क, रत्न पार्कबाट यता सुन्धारा हुँदै यहाँबाट चाहिँ ठमेलतिर लाग्नेछु। ठमेलबाट अगाडि नयाँ बजारमा चाहिँ मेरो लास्ट डेस्टिनेसन हुनेछ आजको। सो होपफुली सबैलाई यो भिडियो हेरेर यो भिडियोको क्वालिटी र अनि कन्टेन्ट मनपर्छ होला भन्दै यो भ्युज इन्जोय गर्नुहोस् है त।
प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। के धेरै गाडीहरू। यो रहेको छ गौशाला। गौशालाबाट हामी सिधै जान्छौँ। ट्राफिक लाइट पनि छैन, ट्राफिक पनि एउटा कुनामा। ट्राफिक सुनसान गरेर राखेको छ। This is a lovely setup. अहिले म बानेश्वर आइपुगेँ। बानेश्वर पनि पुरै खाली छ, त्यति धेरै गाडीहरू पनि चलेका छैनन्। यो बानेश्वर चोक, अरू बेला त टन्नै गाडी हुन्थ्यो, यो दशैंको दिन भएर चाहिँ त्यस्तो गाडीहरू चाहिँ चलेका छैनन्। र यो बानेश्वर ओह्रालो।
अहिले म मैती देवी पुगेँ। बाटो खाली छ, त्यही भएर आजकल अब यो टाइममा त धेरै टाइम पनि लाग्दैन घर उता जानलाई। मैती देवी चोक आइपुगेँ। पब्लिक गाडीहरू त्यस्तो चलेको छैन, त्यसैले बाटो बन्द छ। चाहिँ रह्यो वान वे। काठमाडौँ दसैँको बेलामा काठमाडौँ यस्तो छ। दसैँको बेलामा सबै आफ्नो घर जान्छन्, कति चाहिँ दसैँ मनाउनलाई। त्यसपछि यहाँ मान्छेहरू कम भइहाल्यो, सबै चाहिँ ठप्प। दसैँ पनि मनाउनु परिहाल्यो है। सो म अहिले झन्डै झन्डै पुतली सडक नजिकै आइपुगेँ। यो रहेको छ कन्या कलेज। सो अहिले चाहिँ म पुतली सडकमा आउन भइसकेको छु। पुतली सडकबाट राइट भएर घन्टाघर हुँदै ल यो पुतली सडकको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। के गर्ने, दायाँ बायाँ चाहिँ यति राम्रो बनाएको छन्, रोड चाहिँ कता कता के हो के हो जस्तो छ। ल अहिले म आइसकेको छु घन्टाघरमा। घन्टाघरको साइड यहाँनिर पनि फेरि के रातो बत्ती बलिरहेको रहेछ। नेपाली जानेलाई चाहिँ राइट साइडमा।
तारा त अब पुरानो, अहिले चाहिँ सेतो टावर भनौँ न। सेतो टावरको दृश्य यताबाट। म चाहिँ अहिले सुन्धारा आइपुगेको छु। सुन्धारा न्यु रोड गेटतिर दसैँमा राइड गर्नको लागि छुट्टै मजा छ। के हो यस्तो रोडको बिचमै खाल्डो रहेछ। त्यसै हुँदैन कि बाटोमा कता कता फेरि अचानक खाल्डो आइपुग्छ अनि रेगुलरली अब रोडमा हिँडिरहेको भएको। लेफ्ट साइडमा दरबार स्कुल, राइट साइडमा रानी पोखरी। अब यहाँबाट एकचोटि राजदरबार हुँदै निस्किन पर्ला। म चाहिँ यहाँबाट अब राजदरबारतिर लागेर फेरि एक राउन्ड रत्न पार्क घुमेर घुमेर फर्किनेछु। ल यो लेफ्ट साइडमा चाहिँ राजदरबार भइहाल्यो, राइट साइडमा दरबार मार्ग। अब दरबार मार्गमा एक राउन्ड हानेर यो दरबार मार्ग किङ्स वे अहिले यस्तो छ। त्यहाँबाट फेरि एक राउन्ड हानेर चाहिँ दरबार मार्गको भ्यू देखाउँदै फर्किनु पर्ला। यहाँबाट जाम लिन पाउने यहाँबाट अब यस्तो यहाँ फेरि मार्बलको काम भइरहेछ है। अहिले मार्बल यत्तिको भइरहेछ है। यसरी हेरौँ, मार्बल ओछ्याएर ठाउँ नै छुट्टै बनाएको छ। यहाँबाट फेरि एकचोटि युटर्न लिएर चाहिँ यहाँबाट युटर्न लिएर अब दरबार मार्गको चाहिँ भ्यू यस्तो। अब यहाँबाट फेरि सिधै गएर सिंहदरबार हुँदै के भन्ने क्यामेरा स्यामेरा छ भने छैन। यहाँबाट सिंहदरबार एक राउन्ड हान्दै त्यसपछि नयाँ बजारतिर लागिनेछ। त्यतातिर सिंहदरबार हेरौँ, सिंहदरबारको एरिया चाहिँ कस्तो छ त आज। स्लो गर्दा होला। ल सिंहदरबारको यो मेन रोडबाट हेर्न सक्नुहुन्छ। यहाँबाट एक राउन्ड माइती घर लगाउँदै फर्किनु होला। सर्वोच्च अदालत पनि देखियो लेफ्ट साइडमा। र अहिले म माइती घरमा आइपुगेको छु। माइती घरबाट एक युटर्न लिएर चाहिँ फेरि सिंहदरबारको रोड हुँदै अब नयाँ बजारको राइट साइडमा चाहिँ सर्वोच्च अदालत भइहाल्यो।
देखिने सुन्दर दृश्य चाहिँ रमाइलो छ काठमाडौँमा दसैँको बेला, दशैंको दिन भनौँ न। अब चाहिँ यहाँबाट सिधै नयाँ बजारतिरै लाग्नेछु। फेरि धरहरामा आइपुग्यो। धरहरा रातो के सेतो टावर हो। अब यहाँबाट सिधै सामाखुसीतिर लाग्दैछु, सामाखुसी नयाँ बजारतिर। ए ल, यहाँ अगाडि यस्तो दामी गाडी, सेतो गाडी छ, त्यसको लेफ्ट साइडमा फेरि लाइट फुट्यो, के फेटाल्यो होला, पछाडिबाट कसैले हानिदियो होला। काठमाडौँमा एकदमै महँगो गाडी लिएर हिँड्नलाई पनि तनावै छ। आफूले राम्ररी चलायो भने पछाडिबाट कुन चाहिँ ल्याएर हानिदिन्छ, फेरि त्यही छ, चाहिहाल्यो। ए सो यसो अब धरहरा हाई स्कुलको पनि भ्यू देखाइदिउँ। यतापट्टि रानी पोखरी भइहाल्यो। अब यहाँबाट सिधै सामाखुसीतिर लाग्दै अब यताबाट ठमेल हुँदै सामाखुसीतिर लाग्नु पर्ने। ठमेलको पनि यसो क्याप्चर गरिहालौँ न। यहाँबाट हेर्दै छिरेपछि ठमेल राइट साइडमा ड्रिम्स अफ गार्डन, त्यसपछि अहिले ठमेल पनि ल यस्तो शान्त नै देखिरहेको छ। यहाँ चाहिँ अलिकति केयरफुल भएर चलाउनुपर्छ। यहाँ कता कता फेरि वान वे छ। ल यो रहेको छ ठमेलको दृश्य। मान्छेहरू चाहिँ बाहिर निस्केर यसो यस्तो छ आजको दृश्य ठमेल बजार। हेरौँ है त सबैले ठमेल बजार। बजार।
दशैंको बेलाको ठमेल बजार, थोरै पसलहरू मात्रै खुलेका छन्, टुरिस्टहरू पनि छन्। पसलहरू चाहिँ खुलेकै छन् अझै पनि ठिकै ठिकै। यहाँबाट अब दायाँ छिरेर यतातिर चाहिँ अलि उताभन्दा खाली नै रहेछ। ठमेल बजार दशैंको दिन यस्तो देखिन्छ ल हेर्नुहोस्। ठमेल बजार दशैंको दिन यस्तो देखिन्छ। अब यहाँबाट कता जानु त खै, अझै राउन्ड हानौँ, राउन्ड राउन्ड हान्दै फिर्दै यहाँनिर चाहिँ जस्तो लाग्यो। अब साइडमा चाहिँ कम्प्लिटली नै अलिकति बन्दै छ, बजारहरू पनि त्यस्तो खुलेको छैन। यहाँबाट छिरेर यतातिर लागौँ। यतातिरबाट निस्किनु पर्ला। ल ओभरअल ठमेल बजार त देखिहालियो, यहाँबाट निस्किनु पर्ला। विदेशीहरू चाहिँ अझै पनि अलिअलि छन्। यति भित्र आइसकेँ म, थाहा छैन अब म कहाँ हुन्छु। पुग्न त पुगिन्छ कतै न कतै। ओह्रालोमा आइपुगे जस्तो लाग्यो। Let's see. यहाँबाट त न्यु रोड पो आइपुगेछ। ल ठिकै छ, न्यु रोड पनि देखिहालौँ नि त। अब न्यु रोडतिर छु म अहिले। न्यु रोडको बजारमा यस्तो छ दशैंको दिन न्यु रोड चाहिँ विशाल बजार लेफ्ट साइडमा।
छ आजको दिन। यो रोड गेट। र अब चाहिँ यहाँबाट निस्केर लागिन्छ। ओहो, कस्तो खाल्टो, यस्तो ठाउँमा खाल्टो। ल, अब यहाँबाट चाहिँ सिधै लागिन्छ। र फेरि वीर हस्पिटल साइडमै आइपुगेँ म, ट्रमा सेन्टर। ल, फेरि त्यही रानी पोखरीकै एरियामा आइपुगेँ। अब चाहिँ यहाँबाट सिधै सामाखुसीतिर लाग्दैछु। सो इन्जोय, अनि प्लिज सब्सक्राइब गरिदिनु होला। यो भिडियो मन परेमा सब्सक्राइब गरिदिनु होला हैन। दसैँको बेलाको काठमाडौँ सकेसम्म पुग्ने ठाउँमा चाहिँ पुगेर भिडियो क्याप्चर गरेको छु। अब यति भन्दै अर्को दसैँमा पनि फेरि चान्स मिल्यो भने गरौँला। धन्यवाद। स्पिड पनि कुदाउनु भएन, बिस्तारै जानु पर्यो। ट्राफिक सरहरू पनि हुनुहुन्छ। ल, यतापट्टि चाहिँ यो बन्दै गरेको सेराटन होटल। अस्ति तोडफोड भएको एनसेल टावर, राइट साइडमा एनसेल टावर। ल, यो सामाखुसीको ओह्रालो।